समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै स्वाहा। फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न। आदरणीय दर्शक वृन्द नमस्कार। कार्यक्रम प्रश्नको आजको श्रृङ्खलामा स्वागत छ। म अनिशा श्रेष्ठ। वर्तमान राजनीतिक परिवेशलाई अहिले हेर्ने हो भने नेपाली राजनीति उथलपुथलको अवस्थामा पुगेको हामी सबैको माझ जगजाहेर नै छ। यद्यपि कतिपय अवस्थामा आशाहरू जगाएका जनताहरू पनि जीवितै छन्, किनभने पुराना दलहरूले गरेका गतिविधिहरूलाई राम्रो भएन र जनताको हितमा भएन भनेर पछिल्लो समय भदौको 23 र 24 गते जेनजी आन्दोलन सुरु भएको थियो, जसका कारण धेरै विद्यार्थी भाइ बहिनीहरूको अकल्पनीय निधन पनि भयो, त्यो सँगै विध्वंसकारी अवस्था पनि सिर्जना भएको थियो। यो मानेमा भन्ने हो भने राजनीतिलाई हेर्ने र पुराना दललाई हेर्ने दृष्टिकोण नागरिकको परिवर्तन भएको थियो। विश्वास पनि पैदा भएसँगै घटेको थियो र अहिले भन्ने हो भने पुराना राजनीतिक दललाई विश्वास गर्ने अवस्था पनि छैन। यद्यपि यो माझमा वैकल्पिक राजनीतिहरू पनि उदाएका छन्। यो सँगसँगै पछिल्लो समय धेरै कुराहरूमा हामीले हेर्न सक्छौँ। पछिल्लो समय नेपाली काँग्रेस, नेकपा एमालेलाई जुन पुराना दल थिए विश्वास नगरेसँगै राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नयाँ पार्टीहरू एकता भएका थिए। तर यो एकता भइरहेको अवस्थामा पनि फेरि केही पार्टीहरू भने अलगिएका पनि छन्। यी विषयमा कुराकानी गर्नको लागि मसँग आज मेरा अतिथि हुनुहुन्छ। म अहिले उहाँलाई सम्बोधन गर्दा भर्खरै मात्रै रास्वपा प्रवेश गर्नुभएको छ, पूर्व गण्डकी प्रदेशका पूर्व मन्त्री तथा रास्वपा नेता कुमार खड्कासँग अहिलेको परिवेश, वर्तमान राजनीति र रास्वपाको उहाँको राजनीतिक यात्रा र विगतलाई पनि हामीले केही कोट्याउने प्रयाससँगै म आजको यो प्रश्नको स्टुडियोमा उहाँलाई स्वागत गर्दछु। नमस्कार अनि स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
म जब तपाईँसँग अन्तर्वार्ता गर्ने भनिसके पछाडि केही कुराहरू सोचेँ र तपाईँको प्रोफाइल पनि स्टडी गर्ने मौका पाएँ। तपाईँलाई नचिनिराखेको त होइन, तर चिने पनि कहिलेकाहीँ धेरै विषयमा अन्यल पनि हुन्छ। कास्कीको राजनीतिमा तपाईँको विषयलाई हेर्ने हो भने केही न केही कुरा र समय समयमा चर्चाको विषयमा आइरहने पात्रको रूपमा चाहिँ तपाईँ चिनिनुहुन्छ। पहिलो प्रश्न म यहीँबाट सुरु गरेँ र खास किन यसो भयो होला, खास यसरी किन नागरिकले हेर्छन् होला?
होइन, एउटा त सही तरिकाले जीवन सरल रेखामा जाँदो रहेछ, एउटा वक्र रेखामा नियतिले पुर्याउँदो रहेछ। म विद्यार्थी कालमा नेपाल विद्यार्थी सङ्घको राजनीति गरिसके पछाडि जागिरे जीवनमा प्रवेश गरेर फेरि उच्च शिक्षाको लागि बेलायतमा अध्ययन गरिरहँदा राजनीतिबाट म धेरै टाढा भएको थिएँ। पछि नेपाल आउँदाखेरि जातीय गृहयुद्धको विभीषिकामा देश फस्ने अनि जात जातको नाममा लडेर देशको राष्ट्रिय अखण्डता नै खण्डित हुने स्थिति देख्दाखेरि म जस्तो दुई चार अक्षर पढेको मान्छे यो विषयमा आफ्ना भावना राख्नुपर्छ भनेर सङ्गठित हुँदै गइयो। त्यो सामाजिक आन्दोलनमा रूपान्तरित भयो। त्यसले दोस्रो संविधान सभा, पहिलो संविधान सभा भङ्ग भएपछि दोस्रो संविधान सभामा आफ्ना आवाजलाई मुखरित गर्नका लागि संविधान सभामा आफ्ना प्रतिनिधित्वको आवश्यकता महसुस गर्यो। प्रतिनिधिका रूपमा साथीहरूले मलाई पठाउनु भयो। यो तरिकाले राजनीतिका ती पाइलाहरूमा म जान बाध्य भएँ, जहाँ जान मेरो योजना पनि थिएन, उद्देश्य पनि थिएन, इच्छा पनि थिएन।
यति भनिरहँदा पनि फेरि कतिपय अवस्थामा तपाईँले नेपाली कङ्ग्रेसबाट आफ्नो राजनीतिलाई सुरु गरिरहँदा बिचमा फेरि राष्ट्रिय अखण्ड पार्टी तपाईँले भने जस्तै त्यसलाई फेरि नेपाली कङ्ग्रेसमै विलय गराउनु भयो। त्यस पछाडिको यात्रा पनि नेपाली कङ्ग्रेसमा निरन्तर दिनुभयो। तपाईँलाई बजारमा चाहिँ खास चतुर खेलाडी, अझ सरसर हेर्ने हो भने तपाईँलाई बाठो व्यक्तिको रूपमा पनि चिन्ने गर्छ नि, यो साँच्चीकै आरोप मात्रै हो कि साँच्चीकै रियलमै तपाईँ बाठो नै व्यक्ति हो?
हेर्नुहोस्, अब बाटो त कसरी हुन्छ? जो मान्छे एउटा पार्टीमा लागेर अनुवाद
अझ भन्ने हो भने राजनीतिमा चतुर खेलाडीको रूपमा चाहिँ तपाईँलाई त्यो भाष्य पनि निर्माण भइरहेको छ।
यो किन भएको छ, त्यो मैले पाएको उपलब्धि, मेरो क्षमतालाई नै बाटो भनेको हो भने त्यो मैले स्वीकार्न पर्छ।
तर म कसरी बाठो भएँ भन्ने मान्छेले लगाउने चाहिँ जुन मेरो मप्रतिको प्रशंसा छ त्यो अलिकति मलाई बढी माया गरेर लगाएको हो कि जो मान्छेलाई टिकट दिँदैनन्, 72 घन्टा अगाडि चाहिँ मन्त्री पद बर्खास्त गर्छ, भएन भनेर साधारण सदस्यताबाट पनि निष्कासन गरेर मर्ने बेलामा तँलाई 4 तारिक कात्रो पनि दिन्न भन्ने स्थितिमा साथीहरूले पुर्याउँछन्, जो एकदम सामान्य एभरेजभन्दा बिलो एभरेज माइन्ड भएका मान्छेहरूले भने त्यस्तो हुँदाखेरि पनि त्योबाट बच्न नसक्ने मान्छे म कसरी चलाक भएँ भन्ने प्रश्न मेरो दिमागमा आइरहेको छ। त्यस कारणले म एकदम सिधा, एकदम निरीह, त्यो जालझेल षड्यन्त्र गर्न वर्तमान राजनीतिको लागि अनुपयुक्त पात्र भएका कारणले त्यो नियति मैले भोग्नु परेको जस्तो मलाई लाग्छ। त्यो चतुर शब्द मेरा लागि उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन।
तर सरसर्ती हेर्दाखेरि चाहिँ गण्डकी प्रदेशको तपाईँ मन्त्री हुँदा पनि आफ्नो मन्त्री पद नै पुरा गर्न पाउनु भएन। त्यो अवस्थामा पनि त्यो पनि एउटा विरोधाभास रूपमा नै त्यसलाई चित्रण गरियो। नेपाली कङ्ग्रेसमा तपाईँ कारबाही भएसँगै फुकुवा गरेका पनि छन् नि, ती कुराहरूलाई नि पर्खिन सक्नु भएन, यसलाई अलिकति कोट्याइदिनुहोस् न।
होइन, मन्त्री पदका कुरा गर्दा हेर्नुहोस्, म नेपाली काङ्ग्रेसमा आउँदा सिङ्गो अखण्ड नेपाल पार्टी जो चाहिँ जनताको माया पायो मत पाएन, एउटा सानो दोकान लिएर मात्र राजनीतिमा बस्न उपयुक्त हुँदैन भनेर म लोकतान्त्रिक आचरण भएको मान्छे नेपाली काङ्ग्रेसमा जानु स्वाभाविक थियो। त्यहाँ गइयो। त्यो जाने बेला पनि पार्टीले मलाई कुनै पद दिएको होइन। समानुपातिकमा राख्दा चुनाव लड्छु भन्यो, टिकट दिएन, त्यही बेलाको कुरा। त्यस पछाडि चाहिँ त्योभन्दा फरक पार्टीले चाहिँ प्रतिनिधि सभाको टिकट दिने र मन्त्री ग्यारेन्टी गर्दा पनि म त्यहाँ गइनँ। अवसरवादी भएको भए, चतुर भएको भए त्यहाँ जान्थेँ होला। काङ्ग्रेसमा आएँ, प्रदेश सभामा खसारेबाट 2 नम्बरमा राखेर पठाउनु भयो, त्यो नियरली इम्पोसिबल थियो। त्यति त म संविधान बनाएको मान्छे, मलाई ज्ञान थियो, त्यही पनि म काङ्ग्रेसमा बसिराखेँ। काङ्ग्रेस नेकपा एमाले र माओवादी मिलेर चुनाव लड्दा काङ्ग्रेसले सरकार बनाउँदैन, मन्त्री बनिँदैन भन्ने थाहा थियो, तैपनि म काङ्ग्रेसमा लागिराखेँ। तर कालान्तरमा गएर नेकपा विभाजन भयो। विभाजन भइसकेपछि गण्डकीमा सरकार बन्ने स्थिति आयो। त्यसको नेतृत्व पार्टीको संसदीय दलले मलाई दियो। दिए पछाडि मैले त्यसलाई बखुबी निर्वाह गरेर नेपाली काङ्ग्रेसको नेतृत्वमा पहिलो प्रादेशिक सरकार बनाउने अभिभारा मैले पुरा गरेँ। त्यसका लागि पार्टीले भन्दा पनि मुख्यमन्त्रीले मलाई पुरस्कृत गरेर मन्त्री बनाउनु भयो। यो त सामान्य कुरा भयो। यो त मेरो क्षमतालाई, मेरो योग्यतालाई, मेरो ज्ञानलाई र मेरो अनुभवलाई, किन भन्दाखेरि त्यतिखेर 15 जना नेपाली काङ्ग्रेसका सांसदमध्ये 14 जनाले संसदीय ज्ञानै थिएन। मैले प्रशिक्षण दिन्थेँ, मैले सिकाउँथेँ कसरी यो सदनमा प्रस्तुत हुने भनेर। त्यो हेरिसके पछाडि सरकार चलाउनको लागि एउटा अनुभवी मान्छेको आवश्यकता हुन्छ भनेर मुख्यमन्त्रीजीले मलाई राख्नुभयो। त्यसमा त कुनै अतियुक्ति मैले चाहेर भएको वा मैले चाहेर चाहिँ काङ्ग्रेसको सरकार बनेको पनि होइन। केपी ओली लगायतका नेताहरूको बिचमा चाहिँ विभाजन हुन्थेन भने यहाँ नेपाली काङ्ग्रेसको सरकारै बन्न सक्थेन। त्यस कारणले यो परिवेशलाई हेर्दाखेरि त्यहाँ मेरो भूमिका नेकपामा विभाजन भइसकेपछि मात्र प्रारम्भ भएको र मेरो क्षमता, मेरो कार्यकुशलता भन्नुहोस्, मेरो हिजोको योग्यता, अनुभव भन्नुहोस्ले गर्दाखेरि यहाँ नेपाली काङ्ग्रेसको सरकार बन्न मद्दत भयो भनेर स्वयं तत्कालीन माननीय मुख्यमन्त्रीले भन्नुहुन्थ्यो। त्यस कारणले काङ्ग्रेसलाई मैले योगदान नगरेको होइन, योगदान गरेको हो।
तर तपाईँले त्यति योगदान गर्दा गर्दै पनि अहिले गण्डकी प्रदेशमा जुन चाहिँ उम्मेदवार उठ्नुभएको थियो तपाईँको, अब आफ्नो पार्टीलाई नै विपक्षमा रहेर सपोर्ट गरेन, सहयोग गरेन भन्ने लगायतका कुराहरू थिए नि, यी विषय त्यो कारबाही गर्नुपर्ने अवस्थामै पुग्नुपर्ने अवस्था त कसरी आयो त? तपाईँ यत्रो योगदान गरेको, नेपाली कङ्ग्रेसलाई योगदान गर्ने तपाईँ एज अ लिडर।
म नेपाली काङ्ग्रेसमा अहिले छैन। छोडेको पार्टीका नेतालाई र पार्टीलाई गाली गर्ने त्यो संस्कार पनि ममा छैन। तैपनि तपाईँको प्रश्नलाई केही मात्रामा सम्बोधन गर्नुपर्ने हुन्छ। म त्यतिखेर सरकारको मन्त्री थिएँ। निर्वाचन आचार संहिता नेपाली काङ्ग्रेसका नेताहरूले नै हस्ताक्षर गरेको निर्वाचन आचार संहिताले के भन्थ्यो त भन्दाखेरि उम्मेदवार नभएका मन्त्रीहरू, प्रदेशका र केन्द्रका मन्त्रीहरू राजनीतिक कार्यक्रममा भाग लिन हुँदैन भनेको थियो। भएपछि मैले भाग लिने कुरो आएन। त्यस पछाडि मैले निर्वाचन आयोगलाई एउटा पत्र लेखेर के भने त भन्दाखेरि म प्रदेशको मन्त्री हुनुको साथसाथै नेपाली काङ्ग्रेसको कार्यकर्ता, महासमिति सदस्य भएको हुनाले मेरो पार्टीका उम्मेदवार र मेरो पार्टीले समर्थन गरेका उम्मेदवारका बारेमा मत माग्नलाई मेरो यो अधिकार भएको हुनाले त्यो अधिकार मलाई चाहिँ घोडा गाडी सुविधा बाहेक गरेर मन्त्री कुमार खड्काको रूपमा नभइकन सामान्य नागरिक कुमार खड्काको रूपमा मैले अनुमति पाऊँ भनेर मैले लिखित निवेदन निर्वाचन आयोगमा दिएँ। निर्वाचन आयोगले प्रदेशैभरि घुम्ने पाउने होइन, कुनै एउटा कार्यक्रम विशेषलाई बाहेक हामी अनुमति दिन्नौँ भनेर उहाँहरूले डिनाइ गर्नुभयो, अस्वीकार गर्नुभयो। म नैतिकताको राजनीति गर्ने मान्छेले निर्वाचन आयोगले जेसुकै भने पनि मन्त्री पदमा भएर मन्त्री पदको गरिमालाई र अनुशासनलाई उल्लङ्घन गरेर पार्टीका पक्षमा मत माग्ने कुरा मलाई सम्भव थिएन। म अब अहिले पनि जुन पार्टीमा लागेको छु त्यो पार्टीमा पनि कानुन मिच, नीति मिच, जनताको अधिकारलाई दूषित गर्ने गरेर जाऊ भन्यो भने म मान्दिनँ। किन भन्दाखेरि मेरो आफ्नो पनि डिग्निटी छ, आफ्नो पनि सेल्फ रेस्पेक्ट छ। त्यसलाई उहाँहरूले भन्नुभएको भने फरक कुरा हो। त्यसका साथसाथमा यस्ता माग र मुद्दामा भौतिक पूर्वाधार मन्त्री हुने, भौतिक पूर्वाधार मन्त्रीलाई आफ्ना जग्गामा बाटो लैजानका निम्ति, आफ्नो जग्गामा पुल लैजानका निम्ति, आफ्नो प्लटिङमा चाहिँ पूर्वाधार निर्माण गर्नका लागि राज्यको सम्पत्ति प्रयोग गर भन्ने जुन मलाई निर्देशन र आदेश थियो त्यसलाई मैले सर्वथा अस्वीकार गरेँ। त्योभन्दा म डेप्थमा जाँदिनँ, किन भन्दाखेरि अब आउने कुरा भन्दाखेरि ती बाहेक पनि थुप्रै कारण थिए।
त्यस्तै तिनै कारण थिए तपाईँलाई चाहिँ नेपाली कङ्ग्रेसले कारबाही गर्नुपर्ने।
जहाँसम्म उम्मेदवारलाई हराउन लागेको भनेको योभन्दा गलत कुरा चाहिँ तथ्याङ्कले पनि के पुष्टि गर्छ त भन्दाखेरि जुन निर्वाचन क्षेत्रमा को उम्मेदवारले मेरा विरुद्धमा चाहिँ निवेदन दिनुभयो, उहाँले पहिला नेपाली काङ्ग्रेसले ल्याएको मतभन्दा 26.5% बढी मत ल्याउनु भयो। यदि मैले नै उहाँलाई हराउन लागेको भए उहाँको चाहिँ कि चुनाव हार्नुहुन्थ्यो होला, जिते पनि थोरै मतले जित्नुहुन्थ्यो होला। देशैभरिमा सबभन्दा बढी मतले जित्ने, यसको अर्थ त के भयो त भन्दाखेरि उहाँलाई उहाँले 100% मत ल्याउनु हुँदो रहेछ। एमाले, माओवादीले, राप्रपाको एक मत पनि नआउने रहेछ, सबैले उहाँलाई दिने रहेछन्। मैले रोकेर उहाँले जित्नु भएको रहेछ, नभए उहाँले चाहिँ उत्तर कोरियाको चाहिँ राष्ट्रपतिले भन्दा बढी मत यहाँ ल्याउने भन्ने उहाँको जिगिर हो भने त मैले यहाँ केही भन्न सक्दिनँ। तर परिणामले के देखाउँछ त भन्दाखेरि नेपाली काङ्ग्रेसका प्रत्येक सिङ्गल कार्यकर्ताले मेहनत गरेर नेपाली काङ्ग्रेसको उम्मेदवारलाई जिताएको हो। यहाँ कसैले पनि नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसको उम्मेदवारका विरुद्धमा कुनै काम नगरेको मेरो मात्र कुरो होइन, उहाँले त त्यस्ता सयौँ मान्छेलाई आरोप लाउनु भएको छ नि, ती सबै निर्दोष छन् भन्ने मेरो बुझाइ हो। अब अनुशासन समितिले के का आधारमा निर्णय गर्यो, किन गर्यो, त्यो त अहिले फेरि कार्य सम्पादन समितिले अनुशासन समितिको निर्णय गलत रहेछ, त्यस कारणले तपाईँ पार्टीभन्दा बाहिर जानुहुन्न, पार्टीमा आउनुहोस् भनेर भन्दाखेरि त म माथि लगाएका आरोप त स्वयं केन्द्रीय सम्पादन समितिले अस्वीकार गरिसकेपछि मैले यो बारेमा धेरै भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
नेपाली कङ्ग्रेसले तपाईँले केही इन्टरभ्यूमा पनि भन्नुभएको थियो, पछि चाहिँ मलाई पद नै दिन्छु, यो पदमा बस, त्यो पदमा बस, आइज, अब फिर्ता भई भन्ने कुरा पनि गरेको थियो भनेर नि यहाँले चाहिँ अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ। यो सँगसँगै पार्टीले कारबाही गरिसके पछाडि फुवा पनि गरेको थियो, त्यसलाई चाहिँ तपाईँले आफूलाई धैर्यतामा टिकाउन पनि सक्नु भएन केही समयको लागि भन्ने कुरा पनि तपाईँलाई आरोप छ। मैले थोरै मात्रै यो विषयमा चाहिँ तपाईँलाई प्रश्न सोधेँ,
होइन होइन, यो नबुझेर गरेका कुराहरू के हो त भन्दाखेरि मैले नेताहरूलाई यो कारवाही गलत छ, अनुशासन समितिको निर्णय एकदमै बदनियतपूर्ण छ, यो कुरा गगन थापाले बोल्नुभयो, शेखर कोइरालाले बोल्नुभयो, अर्जुन नरसिंह केसीले बोल्नुभयो, मैले मात्र बोलेको होइन, इभन पूर्णबहादुर खड्काले पनि बोल्नुभयो जो कार्यवाहक सभापति हुनुहुन्छ। त्यस कारण मैले उहाँहरूलाई के भनेको त भने अनुशासन समितिलाई विभिन्न प्रकारका आरोप छन् बजारमा, होइन, कोहीले आर्थिक आरोप लगाएका छन्, कोहीले अनैतिक आरोप लगाएका छन्। त्यस कारणले पार्टीको हितको लागि, अनुशासन समितिको हितको लागि पनि, हाम्रो हितको लागि पनि त्यो अनुशासन समिति कहाँ भएको प्रमाणलाई तपाईँहरूले अध्ययन गरिदिनुहोस्। यदि त्यो अध्ययन गर्दाखेरि हामी दोषी नै ठहरियो भने त हामीले त्यो कारवाही भोग्नै पर्छ। यदि हामी निर्दोष छौँ भने अन्य अराजनीतिक कारणले चाहिँ पार्टीका कार्यकर्ताको यसरी तेजोवध चाहिँ गर्न हुँदैन भनेर मैले अनुरोध गरेको थिएँ। पछि उहाँहरूले हेर्नुभयो, धेरै लामो समयसम्म उहाँहरूको पछि लागिराखेँ, कहीँ पनि गएको थिएन। मलाई कारवाही गर्दाखेरि पनि मैले कहीँ अन्तर्वार्ता दिएर अनुशासन समिति पार्टीका विरुद्धमा बोलेको थिएन, सबै साथीहरू बोल्नुभयो, म कहिले पनि बोलिनँ, किनभने मलाई लाग्यो थियो यो गलत निर्णय चाहिँ नेताहरूले सच्याउनुहुन्छ भनेर। धेरै प्रयत्न गर्दाखेरि पनि उहाँहरूले सच्याउन सक्ने स्थिति नदेखिसकेपछि मसँग भन्दा तिमी अन्यायमा पर्यौ, त्यो अनुशासन समितिसँग भएको प्रमाण हेर्दा त तिमीलाई कारवाही होइन पुरस्कृत गर्न पर्ने रहेछ, के रहेछ प्रमाण त्यहाँ त भन्दाखेरि मैले एउटा पत्रकार सम्मेलनमा पत्रकारले मलाई सोध्नु भएको रहेछ, तपाईँले बिन्दु थापालाई भोट दिने कि नदिने भनेर, मैले दिन्न भने, बिन्दुलाई नदिए कसलाई दिनुहुन्छ त भन्दाखेरि मैले रुखलाई दिन्छु भने। त्यो अगाडिको सेन्टेन्सलाई मात्र राखेर चाहिँ उहाँहरूले एउटा विचार बनाउनु भयो। मेरो कुरो के थियो त भन्दाखेरि दलीय शासन प्रणालीमा मल्टी पार्टी डेमोक्रेसीमा मान्छेले मान्छेलाई भोट दिने होइन, मान्छेले पार्टीलाई भोट दिने हो, पार्टीको चुनाव चिन्हलाई दिने हो, प्रतिनिधि जोसुकै पनि हुनसक्छ। रुखलाई भोट दिन्छु भनेपछि मैले दिएको रुखको भोट त बिन्दुजीलाई जाने हो नि, त्यसका जाने हो।
जो उठ्छ त्यसमै जाने।
त्यो मैले दार्शनिक हिसाबले भनेका कुरा भयो। त्यसका आधा भाग जब उहाँहरूले आधा भाग मात्र देखाउनु भयो। नेताहरूले पुरा भाग सुन्नु भएपछि त यो त एकदम गलत भयो, तपाईँहरूको नियत खराब भयो भनेपछि शेरबहादुर देउवा पार्टी सभापतिले अब मलाई सुन्नमा एकजना नेताले त के भन्नु भने शेरबहादुर दाई कहाँ उहाँ जाँदाखेरि कुमारजी जस्तो मान्छेलाई कारवाही किन गर्नु भन्दा कसले गर्यो कुमारलाई कारवाही, कुमारलाई त मैले टिकट दिएछु, ऊ त अहिले गण्डकी प्रदेशमा सभासद छ त ऊ सबै उसले त्यहाँ चलाइरहेछ भन्नु पऱ्यो भने चाहिँ पार्टी सभापतिलाई पनि थाहा रहेनछ भन्ने लाग्यो यदि सत्य हो भने। पछि पार्टी सभापतिले दुईजना उपसभापति दुईजना महामन्त्रीलाई राखेर मेरो विषयमा कुरा गरेर अब उसले मैले बजारमा अब म चाहिँ पार्टीमा मलाई न्याय नदिने हो भने मैले पार्टी चाहिँ छोड्नुपर्ने स्थिति हुन्छ भनेर साङ्केतिक कुरा गरिसकेपछि उहाँहरू बस्नुभयो। बसे पछाडि उहाँले त्यहाँबाट मलाई फोन गर्नुभयो र तपाईँको चाहिँ कारवाही फिर्ता गर्छौँ हामी ससम्मान भन्ने कुरा गर्नुभएको थियो। मलाई मैले फोन उठाइनँ, लेखेर पठाउनु भएको थियो। पछि शेरबहादुर दाईले अब ऊ फोनै उठाउन नमानेपछि भनेर पार्टीको उपसभापति धनराज गुरुङजीलाई र एकजना नेता म नाम लिन्न, उहाँले काठमाडौँबाट मलाई फोन गर्नुभयो। गरेपछि तपाईँको अनुशासनको कारवाही फिर्ता हुन्छ, तपाईँ पार्टीबाट कहीँ जान भएन, बरु तपाईँलाई यो कम्पन्सेट गर्नका निम्ति तपाईँले यो यो योमा छान्नुहोस् न त के गर्नुहुन्छ भन्ने कुरा गर्नुभएको थियो। मैले भने यो टु लेट भयो, त्यसो हो भने मलाई पद नदिनुहोस्, राष्ट्रिय सभा पनि चाहिएन, मलाई प्रतिनिधि सभा पनि चाहिएन, तपाईँको कुनै पनि पद चाहिएन, न एम्बेसडर चाहियो, न प्रतिनिधि सभा चाहियो, न राष्ट्रिय सभा चाहियो। तर मलाई एउटा ग्यारेन्टी के गर्नुहोस् त भन्दाखेरि भोलि यो क्षेत्रमा टिकट दिँदा मलाई चाहिएन, म त लेखेरै दिन्छु, भोलि यो क्षेत्रमा टिकट दिँदाखेरि अवसर नपाएका इमान्दार काङ्ग्रेसका कार्यकर्ताले पाउँछन् भन्ने ग्यारेन्टी मलाई गर्नुहोस्, म पार्टी छोड्दिनँ। यदि फेरि त्यस्तै कार्यकर्तालाई चाहिँ तपाईँले टिकट दिने हो भने क्रसर व्यापारी, जग्गा दलाल, अपराधी कर्म गरेका मान्छेलाई पैसा र जग्गाका आधारमा तपाईँहरूले टिकट हिजोको जस्तो वितरण गर्नुभयो भने त भोलि म उसको झोला बोकेर हिँड्न सक्दिनँ। नसक्दा फागुन 21मा चुनाव हुन्छ, 22मा फेरि म कारवाहीमा पर्छु। भनेपछि यो 62-63 दिनको कारवाही फिर्ताले मलाई के हुन्छ भनेर मैले उहाँहरूलाई भने। उहाँहरूले मलाई तिमी बस, नेपाली काङ्ग्रेसका इमान्दार र अवसर नपाएका कार्यकर्ताले टिकट पाउँछ पनि भन्न नसक्ने भनेको त फेरि टिकट बिक्रीमा जाँदै रहेछ नि त भन्ने कुरा मैले बुझ्न परेन।
त्यो ग्यारेन्टी गर्न सक्नु भएन,
अनि त्यो त्यस्तो ठाउँमा त्यस्तो नेतालाई को झोला बोक्नलाई मेरो आत्मसम्मानले, मेरो डिग्निटीले दिएन, नम्बर 1। अनि अर्को कुरा मैले अर्को टेलिभिजनमा भनेको थिएँ, म फुटबल होइन नि त, म कार्यकर्ता हो, साधारण मतदाता हो। म चाहिँ आर्जु राणा देउवाको, शेरबहादुरको, पूर्णबहादुरको, गगनले चाहिँ हान्ने फुटबल हो म राजनीतिमा। मेरो पनि सेल्फ रेस्पेक्ट डिग्निटी हुँदैन। जब मैले सार्वजनिक रूपमा मिडियामा गएर म अब नेपाली काङ्ग्रेस छोडेँ, म राष्ट्रिय स्वतन्त्र पार्टी जोइन गर्छु भनेपछि त्यो मृत्यु पछाडिको चाहिँ औषधिको के अर्थ हुन्छ र उहाँले चाहिँ बसेन, धैर्य गरेन। धैर्य त यस्ता अवसर मलाई थुप्रै पार्टीहरूले प्रारम्भैदेखि दिँदा चुनावै हुने बेलामा चाहिँ नेपाली काङ्ग्रेस बाट टिकट नपाउँदा तपाईँ चुनाव लड्नुहोस् भन्ने अफर नआएको होइन मलाई, म यो बेइमानी गर्दिनँ भने। अनि 3 वर्षसम्म बरु पार्टी छोड्दिनँ, राजनीति छोड्छु भनेर घरमै भैँसी पालेरै बसेँ, तैपनि कारवाही गरिसकेर म अब काङ्ग्रेस छोड्यो भनेपछि उहाँले त्यो गर्ने भनेको त त्यस्तो प्रकारको निर्णय कुमार खड्का मात्र होइन, कोही मान्छेलाई पनि गर्न हुँदैन, त्यो
अपमानितजनक भन्ने कि के भन्ने?
अन्य कसैलाई पनि गर्न हुँदैन।
अब हुन त फेरि खेर विगतका कुराहरू त छँदैछन्, तपाईँको राजनीतिक सुरुवातका कुराहरू। अब रास्वपामा प्रवेश गर्नुभएको छ, कुन पदमा डिल भएर रास्वपामा प्रवेश गर्नुभयो?
हो तिन मान्छेले मलाई अहिले एक दुईवटा मिडियाका साथीहरूले पनि, केही साथीहरूले तपाईँ त चतुर हुनुहुन्छ, अवसरवादी हुनुहुन्छ भन्नुहुन्छ। मैले केलाई अवसरवादी भनेको त
तपाईँले धेरै अवसरहरू पाउनु भएको छ नि त,
कहिले कहिले के हुने रहेछ अनिसा म्याम भने तपाईँ कहाँ कहिले कहिले पदका पछाडि तपाईँ दौडिनु हुँदो रहेछ, कहिले कहिले पद तपाईँका पछाडि दौडिँदो रहेछ। संविधान सभामा 601 जना हुँदाखेरि मेरो पार्टीबाट एकजना मात्र म थिएँ। मेरो एक भोटले न प्रधानमन्त्री को सरकार गिर्थ्यो न सरकार बन्थ्यो। तैपनि उहाँहरूले मेरो योग्यता क्षमता हेरेर यो मान्छे राष्ट्रका लागि चाहिन्छ, मेरो क्याबिनेटमा बस्यो भने यसले देश र जनताका लागि केही काम गर्छ भन्ने विश्वासका साथमा दिएका कुरालाई त सकारात्मक रूपमा व्याख्या गरौँ न। मैले अहिले 25-30 सिट भएको भए मेरा कारणले सरकार बन्ने र भत्किने भएको भए त्यहाँ अवसरको कुरो हुन्थ्यो। यहाँ अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई अहिलेसम्म केही दिएको देख्नु भएको छ?
त्यही सोध्दैछु मैले, कुन पदमा तपाईँ डिलिङ गरेर चाहिँ प्रवेश गर्नुभयो भन्ने प्रश्न मेरो।
त्यही म हिजो काङ्ग्रेसमा आउँदा नि पदमा डिलिङ गरिनँ, मैले भने विजय गच्छेदारको स्ट्रेन्थ, भोटको स्ट्रेन्थ मेरोभन्दा 2.5 गुणा मात्र बढी थियो। 11 जना केन्द्रीय सदस्य पाउनुभयो, केन्द्रीय उपसभापति पाउनुभयो, सुनिल थापा एक्लै आउनुभयो, सहमहामन्त्री पाउनुभयो। तर मैले कहीँ बार्गेनिङ गरिनँ, मलाई आमन्त्रित केन्द्रीय सदस्य दिनुभयो, त्यसैमा स्वीकारेँ। मैले पार्टी बुझाउने बेलामा नम्बर 1 मा राख्नुभएको थियो, पार्टी बुझाइसकेपछि नम्बर 2 मा राख्नुभयो, त्यो पनि मैले स्वीकार गरेँ। त्यस कारणले अहिले पनि, हिजो नै पनि काङ्ग्रेससँग मैले बार्गेनिङ गरेको थिइनँ, अहिले पनि गरेन। मैले अहिले भनिरहेको छु नि केही सङ्केत, नेपाली काङ्ग्रेसले त मलाई अहिले त म उम्मेदवार भइसक्थेँ होला नेपाली काङ्ग्रेसमा बसेको भए, उहाँले दिएको कुरामा। म अहिले सांसदको बाटोमा चाहिँ उस्तै पनि निर्विरोध हुन्थ्यो होला, नभए सांसदमा 1-2 हप्तापछि सांसद हुन्थ्यो होला। त्यो नगद अफरहरू अवसर छोडेर म अहिले रासोपाले मलाई न केही बोलेको छ न केही दिएको छ। अब हेर्नुहोस्, पार्टीको कुनै पदमा म छैन। यत्रा मान्छे केन्द्रीय सदस्य भएका छन्, मेरो नाम सुन्नु भएको छ? मैले बार्गेनिङ गरेँ भए त त्यो नाममा
तर तपाईँले यसो भनिरहँदा पनि ठ्याक्कै बजारले पत्याउन नसक्ने, तपाईँ प्रवेश गर्दा कुनै न कुनै पदमा डिलिङ नभइकन रास्वपा प्रवेश गरेको छ भन्ने विश्वास गर्दैन के फेरि?
होइन। विश्वास गर्ने नगर्ने त्यो समयले विश्वास दिलाउँछ। मलाई लाग्छ त्यो प्रवेश गर्ने बेला गर्नुभन्दा अगाडि मान्छेलाई त्यो शङ्का लाग्नु चाहिँ त्यो प्राकृतिक थियो। तर त्यही कार्यक्रममा पनि मेरो कुनै पदको घोषणा भएन। डाक्टर स्वर्णिम आउनुभएको थियो, उहाँले भन्न सक्नुहुन्थ्यो होला यो पदमा हामीले उहाँलाई विचार गरेका छौँ भनेर। समानुपातिको सूचीमा कहीँ तपाईँले मेरो नाम देख्नु भएको छ? यो 2 नम्बरमा आकांक्षी भनेर प्रतिनिधि सभाको सूचीमा कहीँ तपाईँले मेरो नाम देख्नु भएको छ?
आउँदैछ नि, प्रदेश सभा आउँदैछ, स्थानीय निकायको निर्वाचन आउँदैछ,
होइन। अब स्थानीय निकाय त म केन्द्रमा मन्त्री भएँ, प्रदेशमा मन्त्री भएँ, फेरि अब मेयर हुने, वडा अध्यक्ष हुने, यो डिक्लाइनिङ लेभलमा जाने कुरा त सम्भव हुन्न।
प्रदेशकै मुख्यमन्त्रीको कुरा आउला।
प्रदेशको कुरा गर्दाखेरि प्रदेशको आउन सक्छ। कहिले आउँछ त? प्रदेशको चुनाव 84 मा हुँदैछ। र रासोपाले के भनेको छ त भन्दाखेरि म त्यो पार्टीमा गइरहेको छु जुन पार्टीले प्रादेशिक संरचनालाई अस्वीकार गरेको छ। उसले के भन्छ त भन्दाखेरि प्रदेश सभा हामी गर्दैनौँ, प्रदेशको निर्वाचन हामी गर्दैनौँ, हाम्रो ध्येय त्यो छ भनेर। भोलि उहाँहरूले अहिले बहुमत पाउने भनेको प्रदेशको संरचना भङ्ग भएपछि त प्रदेशै नरहे प्रदेशको मुख्यमन्त्री र सांसदको टिकटको दाबी मैले कसरी गर्न सक्छु र यस्ता उधारा कुरामा म गएँ होला त अवसरवादी भएको भए म त नगदै माग्थेँ होला नि। अहिले प्रतिनिधि सभाको टिकट माग्थेँ होला, राष्ट्रिय सभा वा चाहिँ अहिले जितेपछि सरकारभन्दा मन्त्रीका कुरा गर्थ्यौँ होला, पार्टीमा एउटा महत्त्वपूर्ण जिम्मेवारी माग्थेँ होला। त्यस कारणले म जीवनको उत्तरार्धमा आइसकेको छु। मैले नखोजेको केन्द्रको मन्त्री पाएँ, संविधान सभाको सदस्य, व्यवस्थापिका संसदको सदस्य भएँ, प्रदेशमा प्रदेशसभा सदस्य, लेखा समितिको सभापति भएर एउटा महत्त्वपूर्ण मन्त्रालय चलाउने जिम्मेवारी पाएँ। तत्कालीन मुख्यमन्त्रीका भाषामा भन्दा डिफेक्टो चिफ मिनिस्टरको रूपमा पनि मैले काम गरेँ। मलाई झन्डा हल्लाउने, लोगो लाउने मेरा सम्पूर्ण रहरहरू पुरा भइसकेका छन्। अब मलाई त्यस्ता रहरका लागि मैले राजनीति गरिरहेको छैन।
त्यसो भए अब के रहरले चाहिँ तपाईँ रास्वपा प्रवेश गरिराख्नु भएको छ त?
नेपाली काङ्ग्रेसले मलाई नेपाली काङ्ग्रेसको साधारण सदस्यताबाट निष्कासन गरिसकेपछि म स्वतन्त्र भएँ। मसँग जोडिएका थुप्रै साथीहरू छन् जो राजनीतिमा कटिबद्ध छन्, हिजो मलाई राजनीतिमा सहयोग गरेका साथीहरू छन्। उहाँहरूले तिमी राजनीतिमा सक्रिय भइन्जेल मलाई हामीले तिमीलाई सहयोग गर्ने, अब हामी राजनीतिमा आउँदाखेरि तिम्रो सहयोग हामीलाई दिन पर्दैन त, ऋण तिमीले तिर्न पर्दैन भनेर भन्दा स्वतन्त्र भइसकेपछि मैले एउटा पार्टी रोज्न पर्थ्यो। म डेमोक्रेट भएको हुनाले डेमोक्रेटिक पार्टीभन्दा रोज्न पाउँथिनँ। यहाँ डेमोक्रेटिक पार्टी भनेको रास्वपा र नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसले मेरा लागि ढोका बन्द गरेपछि मसँग रास्वपा अर्को डेमोक्रेटिक पार्टी भएपछि म त्यसमा लागेको छु। त्यहाँ लागेर यिनीहरूले उठाइरहेका विचारहरू मैले हिजो अखण्ड नेपालको वैकल्पिक राजनीतिक दलको परिकल्पना गर्नेसँग समानान्तर भएको हुनाले मैले त्यो नेतृत्व गरेर त्यसलाई गन्तव्यमा पुर्याउन नसके पनि यी युवाहरूले उचालेको भावनालाई यिनका सहयोगी भएर जानुपर्छ र मलाई हिजो साथ दिएका राजनीतिक दलका कार्यकर्ता साथीहरूको राजनीतिमा म सहयोगी हुनुपर्छ भनेर मैले एउटा राजनीतिक पार्टी रोजेँ। म त अब बाख्रा पालेर, भैँसी पालेर, गाई पालेर, कृषि कर्म गरेर घरमा त बस्न सक्दिनँ। म त राजनीतिक कर्मी, मेरा मात्र इच्छाको कुरा हुँदैनन् नि। मेरा शुभचिन्तकहरू, मेरा समर्थकहरू, मसँग हिजो योगदान गरेका साथीहरूका भावनालाई पनि मध्यनजर राखेर म राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको छु।
अहिले यो रास्वपासँगको जति पनि नयाँ दलहरू चाहिँ एकीकरण हुने अथवा एकतामा जाने कुराहरूमा पनि कतिपय अवस्थामा यो जेनजीको आन्दोलनले चाहिँ पुराना दलले केही गर्न सकेनन् र पुराना नेताहरूले पनि केही गर्न सकेनन् भनेर नयाँ केही होस् र समाजमा परिवर्तन होस्, देश परिवर्तन होस् भनेर यो जेनजी आन्दोलन हुनुको मुख्य एजेन्डा पनि यही हो नि। यो अवस्थामा चाहिँ तपाईँ पुरानै टेस्टेड पनि हुनुहुन्छ, फेरि तपाईँ टेस्टेड व्यक्ति फेरि नयाँ दलमा प्रवेश गरेर चाहिँ कस्तो समाज रूपान्तरण गर्नुहुन्छ त? अहिले जेनजीले चाहेको जुन रूपान्तरण छ त्यही गर्न सक्ने अवस्था र विश्वास तपाईँसँग रहला त?
अनि एउटा कुरा के हो त भन्दाखेरि अहिले मूलधारमा रहेका राजनीतिक दलले जनताको भावनालाई सम्बोधन गर्न सकेन, राष्ट्रलाई जुन गन्तव्यमा पुर्याउन सक्नु पर्थ्यो त्यो सकेनन्, त्यो सत्य हो। यसको अर्थ काङ्ग्रेसमा, एमालेमा, माओवादीमा वा अन्य राजनीतिक दलमा रहेका सबै मान्छे खराब थिए, एउटा पनि गतिला थिएनन् भन्ने भाष्य निर्माण गर्न पनि यो गलत हुन्छ। अझै पनि म नेपाली काङ्ग्रेसमा छैन। मैले नेपाली काङ्ग्रेसभित्र बहुत पोटेन्सियल र राष्ट्रलाई माया मान्ने, जेनजी युवाले भन्दा बढी माया मान्ने मान्छे मैले त्यहाँ देखेको छु। त्यो मैले नेकपा एमालेमा, माओवादीमा पनि देखाएको छु। भयो के त भन्दाखेरि तपाईँ बसको सिटमा बस्ने मान्छेले बसलाई कहाँ लाने कुरा चाहिँ तपाईँको हातमा हुँदो रहेनछ। हातमा त त्यो जसले स्टेरिङ व्हिल समातेछ ड्राइभरसँगै हुँदो रहेछ। त्यस कारणले नेताहरूले नेतृत्व गर्न नसकेका कुरालाई म स्वीकार्छु। काङ्ग्रेस, एमाले, माओवादीमा रहेका टप टु बटम सबै खराब छन् भन्ने भाष्य कसैले भन्छन् भने म त्यसलाई स्वीकार्दिनँ। फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा, वैकल्पिक राजनीतिक दलमा नेतृत्व गर्न र ड्राइभिङ सिटमा बस्न पनि आएको होइन। म त साधारण कार्यकर्ता, अर्काले चलाइदिएको गाडीमा उनीहरूको लागि चाहिँ गन्तव्यमा पुर्याउनलाई गाडी धकेल्न आएको मान्छे हो। त्यस कारणले मसँग निर्णायक शक्ति नभइसकेपछि म हिजो कति सफल भएँ असफल भएँ भन्नेले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको भाग्य र भविष्य निर्धारण गर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीको भाग्य र भविष्य निर्धारण गर्ने रविजी, स्वर्णिमजी, डिपीजी, बालेनजी लगायत थुप्रै क्याडरहरू हुनुहुन्छ। उहाँहरूले गर्ने गलत काम र सही कामले अर्थ राख्ला। म एउटा सामान्य कार्यकर्ता जसले मतदान गर्ने भन्दा मसँग अधिकार छैन। म राष्ट्रिय स्वतन्त्र पार्टीमा आउँदाखेरि यसले धेरै नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबल बनाउँछ वा निर्बल बनाउँछ भन्ने कुरा चाहिँ गौण हो जस्तो लाग्छ मलाई।
अब तपाईँको नयाँ पार्टीकै कुरा गरौँ न, भर्खरै मात्रै 12 दिनमै कुलमान घिसिङले चाहिँ उज्यालो पार्टी छोड्नुभयो अथवा चाहिँ रेस्पोन्स गर्नुभयो होइन भन्ने कुराहरू पनि आइरहेछ नि। अब यति छिटै मिलेको पार्टी फेरि फुट्नु भनेको त समाजमा राम्रो मेसेज जानु त होइन नि। यी कुराहरूलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
होइन, म चाहिँ त्यो वार्ता समितिमा पनि छैन। उहाँहरूका बिचमा के के कुराहरूको चाहिँ एग्रिमेन्ट भयो, केमा कुलमानजीको चित्त बुझेन, त्यहाँ कुलमानजीको कति दोष वा रास्वपाको संस्थापन पक्षको कति दोष, म त्यो केलाउन म असमर्थ छु। तर मिडियाका न्युजहरूलाई अध्ययन गर्दा र केही समय नेताहरूसँग यो सदस्यता लिइसकेपछि उहाँसँग वान टु वान भेटेर रास्वपाको भविष्यका बारेमा उहाँहरूका विचार सुन्न जाँदाखेरि कुलमानजीले राख्नुभएको प्रस्ताव यो प्रस्ताव छ भनेर उहाँले मलाई भनिरहँदा त्यो मैले पनि मान्नुहुन्न भनेको थिएँ। किन भन्दाखेरि यो पार्टी त रवि लामिछानेले स्थापित गरेको पार्टी हो। तपाईँले जतिसुकै उनको आलोचना गर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी र रविलाई छुट्याएर हेर्नै सकिँदैन। अब
त्यसो भए त यसमा पनि चाहिँ पुरानै दलमा जस्तो देवत्वकरण हुने भएन त?
देवत्वकरण होइन, पटक पटक मौका दिने कुरा पो मान्न सकिँदैन त। जसले स्थापना गर्यो उसलाई एकपल्ट नै काम गर्ने मौका नदिकन तिमी असक्षम छौ भन्न पाइन्छ त। त्यस कारणले मैले भन्न खोजेको कुरो के भन्दा रविजीले स्थापना गरेको पार्टीमा एकपल्ट परीक्षण गरेर उनलाई काम गर्ने मौका नदिकन उनको त्यो जिम्मेवारीबाट हटाउने कुरा न्यायसङ्गत हुन्थेन। त्यो बालेनले र स्वर्णिमले डिपीले स्वीकार गरे पनि जनताले कहाँ स्वीकार्थे त? जनताले
तर कुलमान घिसिङले चाहिँ पत्रकार सम्मेलन गरेरै भन्नुभएको छ नि, उहाँ बालेनजीले फोन उठाउनु भएन, रवि लामिछानेजीले फोन उठाउनु भएन, रेस्पोन्स गर्नु भएन, कुरै नभइकन चाहिँ उहाँले निकालिसक्नु भएको रहेछ। मिडियाको समाचार हेरेर मात्रै मैले थाहा पाएँ भन्ने कुराहरू अभिव्यक्ति दिइराख्नु भएको छ।
होइन, यो त यी त भावनात्मक कुरा भए।
अब अहिले पछिल्लो समयको कुरा गरौँ न, रन्जु दर्शनाले नै अब
मैले होइन, तपाईँको प्रश्नको उत्तर त रास्वपाको ड्राइभिङ सिटमा बस्नुभएका, वार्तामा बस्नुभएको नेताहरूले दिनुहोला। मेरो यति कुरा के हो त भन्दाखेरि उहाँहरूले भन्नुभएको राष्ट्रिय स्वतन्त्र पार्टीको नामलाई उज्यालोले रिप्लेस गर्ने, घन्टीलाई चिमले रिप्लेस गर्ने, अनि प्रधानमन्त्रीको कार्यकाल बालेन र कुलमानजीले 2.5 वर्ष 2.5 वर्ष गर्ने जस्ता कुरा जुन मलाई सुनाइए, त्यो सुनाउँदा मलाई त्यो मान्ने हो भने त अनि त्यस पछाडि मूलधारका राजनीतिक दल र नयाँ दल के फरक पर्यो त? किन 2.5 वर्ष 2.5 वर्ष बालेनलाई प्रधानमन्त्री भनिसकेपछि जनताले स्वीकार्ने नस्वीकार्ने पछिका कुरा भए, अनि त्यही पहिला जस्तो गरेर तिमी 1.5 वर्ष तिमी 1.5 वर्ष 1.5 वर्ष भनेर बाँड्ने कुरा यो सही छैन। म यो प्रश्नमा धेरै चाहिँ फेरि कुलमानजीको आलोचना हुने गरेर नि म बोल्न चाहदिनँ, किन भन्दा मलाई त्यहाँ भित्रको चाहिँ सम्पूर्ण तथ्य र सत्यता थाहा नभइसकेपछि मैले बोल्दा भोलि पश्चाताप हुनसक्छ। म यो बारेमा धेरै नजानेको भएको हुनाले
होइन, अहिले यो चाहिँ विषयमा चाहिँ अहिले हेर्ने हो भने चाहिँ पुराना र नयाँमा चाहिँ के फरक भयो त भन्ने कुराहरू अहिले चाहिँ आम मानिसको प्रश्न फेरि त्यतातिर फर्किएको छ कि तपाईँ भर्खरै प्रवेश गरिराख्नु भएको छ, त्यहाँ पनि केही परिवर्तनका केही आधारको मापन गरेरै प्रवेश गर्नुभएको छ।
त्यो अवस्थामा फेरि अहिले भर्खरै हेर्ने हो भने रन्जु दर्शनाले पनि आफ्नो समानुपातिक लिस्टबाट नाम हटाउनको लागि चाहिँ आवेदन दिनुभएको छ। ती लगायतका कुराहरूलाई अलिकति तपाईँले भनिदिनु भयो भने ती प्रश्नहरूको उत्तर।
होइन, म हेर्नु न, अब त्यो त्यहाँ चाहिँ अहिले ट्रान्जिसनल फेज छ। रातारात सूची दिने, सूची रातारात बुझाउने, बुझाउँदाखेरि कोही इच्छै नभएका मान्छेको नाम पनि पर्ने, कोही चाहिँ नातागोताको नाम पनि पर्ने, यी प्रकारका विभिन्न प्रकारका आलोचना, कोही प्राइमेरी भएर प्राइमेरीमा बढी भोट ल्याउने चाहिँ तल पर्ने माथि पर्ने, यी प्रकारका कुराहरू त्यहाँ भए त्यसका उत्तर उहाँहरूले दिनुहोला। तपाईँले रास्वपा मूलधारका राजनीतिक दल जस्तो छैन भन्ने कुरा त अघि तपाईँलाई मैले अफ the beet पनि के भनेको थिएँ त भन्दाखेरि रवि लामिछानेले पार्टी गठन गर्नुभयो, पार्टीको रास्वपा र घन्टीको क्रेज अहिले देशभरि छ। अब त्यो 151 सिट ल्याउने छ कि बहुमत मात्र ल्याउने छ कि 60-70 ल्याउने छ, त्यो समयले देखाउला। जति ल्याउने भए पनि प्रधानमन्त्री हुनलाई आवश्यक सिट रास्वपाले ल्याउँथ्यो। त्यो कुरालाई छोडेर रविजीले बालेनजीलाई प्रधानमन्त्रीको रूपमा स्वीकारेका कुरामा कुन काङ्ग्रेसका कुन एमालेका नेताले चाहिँ बाहिरबाट आएका मान्छेलाई तिमी प्रधानमन्त्री भइदियो भनेर स्वीकार्थे? तपाईँले अरूको काङ्ग्रेस एमालेको नेताकै कुरा नछोडिदिनुहोस्। मै भएको भए नि, मेरो पार्टी अखण्ड नेपाली जीवित भएको भए नि बाहिरबाट ल्याएर बहुमतै आउँथ्यो भने नि मैले पाउने पद अर्कालाई दिन्थिनँ। हामी त त्यो स्कुलिङबाट आएको हो। तर रविजीले त्यो त्याग गरेका कुरालाई त जनताले स्वीकार्न पर्यो नि त। अन्य तपाईँले सूची हेर्नुभयो भने पोलिटिकल मान्छेहरू जति सबै नाम फिर्ता लिएर प्रत्यक्षमा लड्ने भनेका छन् र सेलिब्रिटीहरू देशलाई केही न केही रूपमा योगदान गरेका मान्छेलाई समानुपातिकको रूपमा आएर संसदमा ल्याउने भनेका छन्। यो त पोजिटिभ कुरा होला नि, यो त पुरानो दलभन्दा फरक त यिनीहरू यो मायनेमा पनि त देखिएन। त्यस कारण यिनीहरूका पछि लाग्दाखेरि अहिले नै हामीले अप्ठ्यारो मान्न पर्ने, गलत गरिएछ भन्न पर्ने त छँदै छैन, त गौरव फिल भइरहेछ त मलाई।
तर कतिपय अवस्थामा चाहिँ हुन त फेरि पुराना दलले तपाईँले आफैले पनि जोडिसक्नु भएको छ, पुराना दलले पनि धेरै गरेका छन्, राम्रा क्याडरहरू पनि छन्, लिडरहरू पनि छन् भन्नुभएको छ। तर अहिले पछिल्लो समयमा जुन जेनजी आन्दोलन पछाडि चाहिँ जतिसुकै जे भने पनि रास्वपाप्रति विश्वास गरे तापनि अहिले फेरि त्यो विश्वास चाहिँ जेनजी आन्दोलनपछि फेरि हटेको हो कि भन्ने प्रश्न चिन्ह त खडा भइरहेछ नि। यसको ट्याकल कसरी गर्ने, के छ भन्ने विषयको चाहिँ
यो मापन तपाईँले कसरी गर्नुभयो? म त फेरि जमिनमा हिँड्ने कार्यकर्ता, म जमिनमा जनताहरूसँग हेर्छु। अहिले जनताहरू जसरी 62 63 पछाडि 64को निर्वाचनमा माओवादीप्रति मान्छे चाहिँ विकल्पमा विश्वास गरेको थियो, त्योभन्दा बढ्ता माहौल अहिले मैले राष्ट्रिय स्वतन्त्र पार्टीको देख्छु। यो एउटा निर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टीले अत्याधिक जनताको माया र मत पाउँछ भन्ने मलाई लाग्छ। अहिले जनताहरूमा काङ्ग्रेस एमाले माओवादीकै कार्यकर्ताहरूमा पनि हाम्रा नेता सप्रिनलाई पनि एकपल्ट यिनले चुनाव हार्न पर्छ, हाम्रो दल पनि बल्ल लाइनमा आउँछ भनिरहेको स्थितिमा दिनानुदिन रूपमा रास्वपाप्रति जनताको माया बढ्दो छ। फागुन 21 मा चुनाव भयो भने मैले चाहिँ अब उताउलो भएर 150 200 त भन्दिनँ, तर फर्स्ट पार्टी हुने र सरकार बनाउने स्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले लान्छन् भन्ने कुरा मैले अहिले 32-33 वटा जिल्ला घुम्दाखेरि त्यो कुरामा त म क्लियर छु।
तपाईँले अर्को एउटा आरोप पनि छ, मैले यो राखिहालेँ, तपाईँ रास्वपामा प्रवेश गरिरहँदा कुनै डिलिङको पाटो भइरहँदा चाहिँ आफू चाहिँ केही नलिएको जस्तो गर्ने तर छोरालाई अगाडि पछि सार्ने भन्ने कुरा पनि कता कता सुनिन्छ,
होइन, मेरो एउटा छोरा हो, राजनीति गर्छु भनेर बसेको थियो यहाँ विदेश नगइकन। पछि जब मलाई मन्त्रीबाट बर्खास्त गरेपछि उसलाई राजनीतिप्रति एकदम वितृष्णा भएर अब राजनीतिको र पनि म उच्चारण गर्दिनँ भनेर अहिले ऊ क्यानाडामा भाँडा माझेर बसिरहेको छ जीवनयापन गर्नका निम्ति। किन मसँग त्यो सामर्थ्य छैन, पढ्ने भाँडा माझ्ने, यहाँबाट मैले पैसा पठाउन सक्दिनँ, त्यसरी बसिरहेको छ। र ऊ नेपाल चाहिँ मा आउने राजनीति गर्ने कुरा त धेरै टाढाको कुरा भयो। ऊ त लगभग विस्थापित भएर मलाई त्यो काङ्ग्रेसले कारवाही गरेर मन्त्रीबाट निकाल्दाखेरि मन्त्री पद फुत्किएन, म त अनाथै भएँ। मेरो छोरा मैले गुमाएँ, किन भन्दाखेरि ऊ यहाँ बस्छु राजनीति गर्छु भन्दा बुढेसकालमा छोरा रहँदाखेरि मेरो ऊ 8 क्लास पढ्नेदेखि घरको व्यवहार सबै उसैले धान्थ्यो। म एकदमै त्यस्तो समस्या भयो। मेरो छोरा राजनीति गर्दिनँ भनेर देश छोडेरै गइसकेको स्थितिमा मेरो यो राजसभाको प्रयासलाई उसँग जोड्न चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन।
त्यस्तो चर्चा पनि चलिरहेको छ बजारमा।
होइन, मेरो छोरा देशमै छैन, कसरी राजनीति गर्छ त?
अहिले पछिल्लो समयमा चाहिँ रास्वपाले राखिरहेको जुन समानुपातिक लिस्टमा चाहिँ भाइरल क्यारेक्टर, सेलिब्रेटी समावेशिता भएन भन्ने कुराहरू पनि छन्। यी कुराहरूलाई चाहिँ तपाईँले त्यसरी सल्लाह दिनु भएन, यी क्यारेक्टरहरू हुँदैन समानुपातिकमा।
मैले मेरो त्यो भूमिका पनि होइन, त्यो उनीहरूले मलाई त्यो पोजिसनमा दिएका पनि छैन, मलाई जम्मा साधारण सदस्य दिएका छन्। नेताहरूले चाहिँ अब हिजोको पोर्टफोलियो अनुसार मलाई अलिकति
किनकि तपाईँको जुन तरिकाको प्रवेश रासोपामा थियो, दलबलसहित बाजागाजासहित, त्यो देख्दाखेरि तपाईँको सदस्य मात्रै भूमिका हो भनेर विश्वास गर्न सकिँदैन।
त्यो त जनताको म प्रतिको माया हो, जनताले त मलाई देखाएको छन् नि त। केन्द्रको मन्त्री भएर मान्छेले चाहिँ मन्त्रीबाट फुत्किँदाखेरि गाडी लिएर, गार्ड लिएर, त्यो सुविधा लिएर हिँड्दाखेरि यो मान्छेले कहिले चाहिँ सुरक्षाकर्मी लिएको छैन। केन्द्रमा मन्त्री हुँदाखेरि डेरामा बसेको छ, मन्त्री क्वार्टरमा बस्दैन। शनिबारका दिनमा आफ्नो गाडी आफै चलाएर हिँड्छ, सरकारी गाडी चलाउँदैन। संविधान सभामा 601 जनाले चाहिँ औषधि उपचार खर्च लिँदाखेरि प्रदीप गिरी र राजीव विक्रम साई र कुमार खड्का 3 जना मात्र रहे, जसले एक पैसा पनि लिएनन् राज्यको। यसले चाहिँ त्यागको मात्र राजनीति गरिरहेको छ। ऊ बेलायतबाट आएर उसले कमाएको सम्पत्ति हामीले देखिरहेका छौँ, दिनानुदिन उसको सम्पत्ति घटेर पनि उसले काम गरिरहेको छ। काङ्ग्रेस, एमाले, माओवादी भनेर केही नभनिकन जनताको सेवा गरिरहेको छ। यो मान्छे त्यो पार्टीमा जाँदाखेरि अब यसलाई दुःख दिने, यसलाई अन्याय गर्ने मान्छेलाई हामीले एउटा सन्देश दिनुपर्छ। हामी जुनसुकै पार्टीमा भए पनि यो मान्छेले हाम्रो लागि काम गरेको छ, राष्ट्र र जनताका लागि यो मान्छे चाहिनेछ, यसका साथमा हामी छौँ भनेर सन्देश दिनलाई उहाँहरू आउनुभयो। यो त मैले कमाएको सम्पत्ति रहेछ भन्ने कुराले मलाई यसले एकदम अभिभूत र भावविभोर गरेको छ। मैले यिनको ऋण नतिरिकन मर्न पनि पाउँदिनँ भनेर फेरि जनताप्रति फेरि काम गर्ने चाहिँ प्रेरणा मलाई दिएको छ। त्यसलाई चाहिँ पदसँग साट्नका निम्ति, पदसँग साट्न त पूर्व केन्द्रीय मन्त्री, पूर्व प्रदेशको मन्त्री, मेरो स्टाटसको त अहिलेसम्म रास्वपामा कोही प्रवेशै गरेको छैन। प्रवेशका हिसाबले कुरा गर्ने हो भने उहाँहरूलाई मैले बार्गेनिङ गरेर भए पद माग्थेँ। म यो जीवनको उत्तरार्धमा पुग्दाखेरि धेरै देशभरि घुम्ने, पद लिएर काम गर्ने स्थिति छैन मेरो। म आफ्नो निर्वाचन क्षेत्रमा कास्की जिल्लामा म राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकपल्ट देशको नेतृत्व गराउनका निम्ति मेरो भूमिकाले चाहिँ जे हुन्छ म त्यो गर्छु। त्यो मेरो देशभरिको जुन पुरानो सञ्जाल छ त्यसलाई मैले बिउत्याएको छु। अब मैले लुम्बिनीमा, मैले डोल्पामा, मैले सुर्खेतमा कार्यक्रम गरेर अस्ति पोखरामा भएका मान्छेभन्दा 2 गुणा 3 गुणा मान्छे जहाँ मेरो आधार क्षेत्र थियो त्यहाँ जान्छु र तिनीहरू सबैलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा वैकल्पिक राजनीतिक दलमा जोडेर अब राष्ट्रको नेतृत्व वैकल्पिक राजनीतिक दलमा रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले गराउनमा मैले सक्दो भूमिका खेल्छु भनेर म आएको छु। त्यसमा मैले प्राप्त हुने कुरो त म राजनीतिमा तपाईँले चतुर भन्नुभयो, चतुर भएको भए उधारोमा पनि कोही जान्छ त? 2 वर्ष पछाडि चुनाव हुनेछ प्रदेशको, हुन्छ कि हुन्न भन्ने पनि थाहा छैन, भाग लिन्छन् कि पहिला पनि भाग नलिएका हुन् यिनीहरूले, भाग लिन्छन् कि लिँदैनन् भन्ने थाहा छैन। प्रदेश सभाको सदस्य भएर मुख्यमन्त्री हुम्ला भनेर उधारो कुरामा जान्थे र नगदा नगद अहिले भर्खरै पार्टीको सेन्ट्रल मेम्बर वा पदाधिकारी अहिले नै प्रतिनिधि सभाको सदस्यको लिएर अहिले 21 गतेको निर्वाचनमा हाम फाल्थेँ नि म। त्यस कारणले गर्दाखेरि मेरो कुनै पनि बार्गेनिङ छैन। भोलि पार्टीले पत्याएर अधिवेशन हुँदैछ निर्वाचन पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीको, त्यतिखेर साथीहरूले तपाईँ यो भूमिकामा बसेर पार्टीलाई नेतृत्व गर्नुहोस्, अभिभावक हुनुहोस्, सल्लाहकार हुनुहोस्, साधारण सदस्य हुनुहोस् भन्ने बेलामा त्यो बेलामा मैले सरसल्लाह गरेर विचार गर्ने कुरा एउटा हो। अहिले कुनै पनि पदमा मेरो बार्गेनिङ भएको छैन भने त समयले देखाइसक्यो नि। भएको भए त अहिले तपाईँहरूले छापामा त पढिसक्नुहुन्थ्यो त।
मेरो अन्तिम प्रश्न यहाँलाई चाहिँ, फेरि त्यस्तो दिन आउँछ कि आउँदैन? फेरि अहिले रासोपा प्रवेश, फेरि पछि फेरि आफ्नै घरमा फर्किने, नेपाली कङ्ग्रेसमै प्रवेश गर्नुपर्ने सिचुएसन आउँछ कि आउँदैन?
म अहिले पनि हेर्नुहोस् रास्वपा प्रवेश गरेको होइन कि म नेपाली काङ्ग्रेसलाई छोडेर रास्वपा आएको भन्ने जुन भाष्य निर्माण हुँदैछ, जुन रोइलो गर्दैछन्, यो एकदम अन्यायपूर्ण कुरा बुझ्दै नबुझिकन गरिरहेका छन्। नेपाली काङ्ग्रेसले मलाई कारवाही गरे साधारण सदस्य निस्केपछि म त स्वतन्त्र भएँ नि। राजनीतिक कर्मी भएपछि एउटा राजनीतिक दल रोज्न पर्यो नि।
तपाईँलाई फुकुवा पनि गरेको थियो,
फुकुवा कहिले गर्यो त भन्दाखेरि अब अहिले आएर मलाई चाहिँ गरेर जब मैले अर्काको सदस्यता लिने कुरा चाहिँ म हातले लिएर मात्र हुन्छ र मन वचन र कर्मले लिए पो हुँदैन। मैले जब रास्वपा जाने वचन मैले मेरा साथीलाई मिडिया मार्फत नेपाली जनतालाई दिइसके पछाडि फेरि फर्किनु त त्यो त चरम अवसरवादिता हुन्थ्यो नि त। त्यस कारण त्यो फिर्ता लिएका कुरा फिर्ता पनि कहाँ लिएको छ र? तपाईँले त्यहाँ भाषा हेर्नु भने फिर्ता लिएको छैन। फेरि त्यहाँ के भनेको छ त भन्दा कारवाहीलाई यथावत राखेर यसो उसो गर्ने भने चाहिँ म अब त्यतातिर धेरै म जाँदिनँ। म जुन तपाईँले भन्नुभयो
त्यस्तो दिन आउँछ कि आउँदैन?
आउँदैन, किन आउँदैन त भन्दाखेरि म जीवनको उत्तरार्धमा छु। मलाई राष्ट्रिय स्वतन्त्र पार्टीलेमा एक्टिभ पोलिटिक्स गरे पनि अबको 84को निर्वाचनसम्ममा मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा सक्रिय योगदान दिन्छु। त्यस पछाडि म अब आफ्नो जीवन, म मेरो समय कुमार खड्कालाई दिन्छु। अब आफ्नो जीवनमा, स्वास्थ्यमा, आफ्ना इच्छा पुरा गर्नेमा परिवारलाई दिन्छु। म राजनीति गर्दिनँ। राजनीति नगर्ने मान्छेले यो पार्टी कुनै दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो काम गरेन, मैले सोचे जस्तो चाहिँ जनताको इच्छा पुरा गर्न सकेन, उही काङ्ग्रेस माओवादी र एमालेको चाहिँ कपी भयो भने राजनीतिबाट सन्यास लिएर घरमै बस्छु। अहिले भैँसी पाल्न नसकेकोले त्यतिखेर भैँसी पाल्छु, तर कुनै राजनीतिक दलमा फर्कने नयाँ जोडिने स्थितिमा जान्न। यति त तपाईँले रेकर्ड गरेर राख्नुहोस्, कुनै दिनमा मलाई सुनाउनु होला।
हस्, धन्यवाद समयको लागि।
धन्यवाद।
समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै सुहा? फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न।